जानुभएको छ, उहाँहरूको चाहिँ ब्लर गरेर फोटो आएको रहेछ होइन। त्यसलाई अझै प्रष्ट देखाइदिँदा हुन्थ्यो, केही फरक पर्दैन थियो। त्यसो भएको हुनाले पासपोर्ट नम्बरहरू इत्यादि समेत आएको छ। छानबिन समिति गठन गरौँ, केपी ओलीलाई राजीनामा दिन लगाउँ, सर्वदलीय नागरिक सरकार, यो सर्वदलीय होइन स्वतन्त्र नागरिक सरकार गठन गरौँ, अनि अगाडि बढ्छ। पृथ्वीभरिकै मान्छेले हस्ताक्षर गरेर लिएर आए पनि नेपालको अदालत केही पनि हुँदैन।
किन उठिरहेछ यो प्रश्न चाहिँ समाज भन्ने किन उठिरहेछ प्रश्न अदालतले सरकारलाई
मैले अस्ति प्रिन्सजीसँग पनि यो कुरा गरेको थिएँ। हजुर, अब अर्को हेर्नु त, त्यो हस्ताक्षर जुन छ नि अभियान, हस्ताक्षर अभियानको शिर भागमा सबभन्दा माथि एउटा चाहिँ प्रस्तावना लेखिएको हुन्छ कि यसो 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 भएको कारणले यो हस्ताक्षर अभियान सञ्चालन गरी हामी तपसिल बमोजिमका मान्छेले हस्ताक्षर गरेका छौँ लेखेको हुन्छ। हो त सबभन्दा माथि के लेखेको छ यहाँलाई थाहा छ?
प्रतिशोध भनेर भनिरहनु भएको छ।
हो, त्यो प्रतिशोध चाहिँ सरकारले प्रतिशोध लिएको कि अदालतले प्रतिशोध लिएको भनेको छ।
राज्यले प्रतिशोध
राज्यले भन्नुभएको छ, राज्य लाग्यो, राज्य
यो चाहिँ
राज्यको प्रतिशोध
अब हेर्नु, राज्य मात्रै, अदालत पनि भनेन होइन। अदालत भनेको छ कि छैन?
छैन,
कन्फर्म हो। सरकार भनेको छ कि छैन?
छैन, राज्य भनेको
राज्य। अब राज्य भनेको चाहिँ के हो भने the state and the government, you should distinguish, you should differentiate it. त्यो के हो भने राज्यमा चाहिँ अदालत पनि पर्छ, राज्यमा फेरि तपाईँ पनि पर्नुहुन्छ, तपाईँ पनि, हामी सबै पर्छौँ। राज्य चाहिँ त्यस्तो हुन्छ होइन। अब राज्य भनेको चाहिँ रवि लामिछाने आफै पनि हो, आफै पनि हो राज्य। अब हेर्नुहोस्, रवि लामिछानेज्यूले चाहिँ अदालतप्रति मेरो विश्वास छ, म सम्मान गर्छु, अदालतको आदेशलाई मान्छु भनेर हात हल्लाएर जानुभएको हो कि होइन तपाईँहरूसँग? हो नि। अनि सम्मान छ, विश्वास गर्छु रवि लामिछानेज्यू भन्ने, अनि उहाँका कार्यकर्ता आएर होइन यो प्रतिशोध भन्ने के हो यो नाटक? त्यस्तो हो र? उहाँको पनि आउनु पऱ्यो नि त, प्रष्ट छ नि कुरा। अब अर्को कुरा हेर्नुहोस्, यो रवि लामिछानेज्यू पनि भिजिट भिसामा गएको, अनि मैले चाहिँ भिजिट भिसामा मान्छे बेच्न नपाउने भन्नुभयो गृहमन्त्रीले संसदमा, हो होइन? मैले पनि पाउनुपर्छ, उहाँ भिजिट भिसामा गएकै हो, मैले पनि मानव तस्करी गर्न पाउनुपर्छ भन्नु। अब रवि लामिछानेज्यूले काङ्ग्रेसले चाहिँ दुधले नुहाएको छ र मैले चाहिँ नुहाउनु पर्ने, मैले पनि लुट्न पाउनै पर्छ आफै भन्नुभयो संसदमा पहिला, हो कि होइन? हो नि, मैले यहाँहरूकै मिडियामा हेरेँ है। अब रवि लामिछानेज्यू भन्नुहुन्छ काङ्ग्रेसले दुधले नुहाएको छैन, म पनि नुहाउँदिनँ। अनि रवि लामिछानेज्यू भिजिट भिसामा गएको, मैले पनि भिजिट भिसामा मान्छे तस्कर गर्न पाउनुपर्छ भनेर काङ्ग्रेस भन्छ। अब यो दुइटैको कुरा जनताले सुनौ, जनताले के बुझौँ? लुटी खाने भुटी खाने भागभन्डामा सँगसँगै, हेर्नु चाहिँ दुवैजनाको तर्क, व्यवस्थाको एउटै पक्षमा सँगसँगै, व्यवस्थाको पक्षमा भएको मान्छेको विरुद्धमा प्रतिशोध हुँदैन, प्रष्ट हो, कहीँ पनि हुँदैन। व्यवस्था विरोधीलाई मात्रै प्रतिशोध हुन्छ, त्यो प्रतिशोध दुर्गा प्रसाईलाई मात्रै भएको छ। एउटा कुरा म
अस्ति तपाईँको राजाको जन्मदिनको विवाद पनि हो होला जस्तो,
के विवाद भयो त्यसमा?
त्यहाँ चाहिँ एकजना दलित समुदायको व्यक्तिलाई
तल्लो जातका एकजना
ए ओके, ल त्यो तल्लो जातको चाहिँ साथीलाई विभेद गरियो भनेर भन्नुभयो, उहाँको नाम के हो भन्नु त?
विभेद गरियो भन्ने आयो न्युज मिडियामा त आयो।
होइन, नाम के हो भन्नु त? नेपालको एकजना पत्रकारलाई पनि थाहा छैन। हावादारीहरू, ओ हावादारी पत्रकार हो,
यसरी भनिदेऊ त।
हावादारी पत्रकार हो, मलाई भनिदेऊ त
शाही हो,
एकछिन।
शाही भनेको कसरी दलित भयो?
हो, हावादारी पत्रकारहरू हो, ओ विदेशी दलालद्वारा सञ्चालित मिडियाहरू हो।
हावादारी पत्रकार, हावादारी प्रश्न गर्ने।
यस्तो हावादारी पत्रकारिता गर्ने मेरा 3 दर्जन वकिल साथीहरू नि यिनीहरूले नै दलित भनेर संविधानमा लेखेका तथाकथित दलित बनाइएका 3 दर्जन वकिल साथीहरू त्यहाँ गएर भेटेर प्रणाम गरेर हातमा फुल दिएर आएका छन्। राजाले एकजना पनि दलित वकिल कसैलाई पनि भेट्दिन भनेको छ नि त। अनि हो हावादारी पत्रकार, नाम थाहा छैन केही छैन, दलितलाई छुन दिएन। 30 सेकेन्डभन्दा कोही पनि उभिन पाएन। एउटा मान्छे 2 घन्टा बसाइ बसाइ धकेल्छ त, सामान्य कुरा होइन। मेरो घरमा आउँदा पनि बसाइ बसाइ गऱ्यो भने म निकालिदिन्छु बाहिर, जोसुकै ब्राह्मण आए पनि। हावादारी प्रश्न गरेको छ, हिँडेको छ, थाहा छैन तथ्य केही पनि, इन्भेस्टिगेसन चाहियो के? यस्तो मूर्खतापूर्ण हिसाबले मुलुकलाई यस्तो तपाईँको गलत समाचार यी दलका झोलेहरूले दिए। अब अर्को कुरा, परैबाट थाहा हुन्छ यो चाहिँ दलित आएछ भनेर राजालाई, अनि यो चाहिँ दलित हो भनेर धकेलेको हो, कसरी थाहा भयो? यस्तो मूर्खतापूर्ण प्रश्न। त्यसो भएको हुनाले बदनाम गराउने बाहेक यी विदेशी दलालहरूले चलाएका मिडियाहरू बाहेक कसैको यो काम होइन, एकदम ढुक्क होइन, प्रष्ट छ। अब अघि मैले भन्दै थिएँ हस्ताक्षर अभियानको सम्बन्धमा। हेर्नु, हस्ताक्षर अभियान भनेको जहिल्यै पनि व्यवस्थाको विरुद्धमा मात्रै हुन्छ। कुखुरा चोरेर जेल गएपछि हस्ताक्षर अभियान गरेर छुट्ने होइन, सहकारी ठगी गरेर जेल गएपछि हस्ताक्षर अभियान गरेर छुट्ने होइन।
भनेपछि अब दुर्गा प्रसाईजीले तपाईँहरूले हस्ताक्षर अभियान गर्ने।
म आउँदैछु एकैछिन। अब यो हस्ताक्षर अभियान चाहिँ यहाँ मात्रै होइन, नेल्सन मण्डेलालाई हस्ताक्षर अभियानले छुटाएको, बीपीलाई हस्ताक्षर अभियानले छुटाएको, आङसान सुचीलाई हस्ताक्षर अभियानले छुटाएको भनेर मूर्खहरूले भनेको सुने मैले। हो मूर्ख हो। नेल्सन मण्डेला सहकारी ठगी गरेर जेल गएका थिए र हस्ताक्षर अभियान भएको हो कि व्यवस्था परिवर्तन गर्न हो? बीपी कोइराला त्यहीमा म उप प्रधानमन्त्री हुन्छु भन्दै गएर अनि फेरि जेल हालेर अनि हस्ताक्षर अभियानले छुटाएको हो कि व्यवस्था परिवर्तन गर्न हो? आङसान सुकी त्यही व्यवस्थाभित्र म चाहिँ उप प्रधानमन्त्री हुन्छु अनि भनेर सहकारी ठगी गरेर हस्ताक्षर अभियान गरेर छुटाएको हो? मूर्खहरू। के हो भने हस्ताक्षर अभियान नीतिगत परिवर्तनका लागि हुन्छ के?
राजसभाको बिडो टोपबहादुर रायमाझीले पनि थामिसकेको छ नि।
अब दुर्गा प्रसाईज्यूको पनि हस्ताक्षर अभियान सुरु भइसक्यो। दुर्गा प्रसाईज्यूलाई जेलबाट छुटाउन हस्ताक्षर अभियान सुरु भइसक्यो झापाबाट।
तपाईँलाई त सजिलो हुने भयो, 2 घन्टामा तपाईँले त करिब करिब करोडौँ हस्ताक्षर जम्मा गरिदिन्छु भन्नुभएको छ।
होइन, 2 घन्टा पनि लाग्दैन, म 10-5 मिनटमा गरिदिन सक्छु। तपाईँले गएर एप्समा गएर नि मलाई डिफ्रेन्ट डिफ्रेन्ट नामको डिफ्रेन्ट डिफ्रेन्ट ठेगानाको उसले ठ्याक्कै जो निर्वाचन आयोगमा मतदाता नामावली छ नि त्यो नामावलीको सूचीमा भए अनुसारको मलाई रेडिमेड हस्ताक्षर दिनुहोस् भनेर तपाईँले एप्समा हालिदिनु भयो भने नि एकै मिनटमा तपाईँको सबै आउँछ। अनि त्यसलाई 2 मिनटमा फ्लेक्स प्रिन्ट गरिदिनु सक्यो त।
त हजुरको यो कुरालाई हावादारी भनेका छन् कि अस्तिको प्रेस मिटमा पनि सेम यो कुरा आएको थियो कि हावादारी भनेर तपाईँले आज के
मैले भनेको के भने ए होइन, म अहिले गरिदिन्छु, यहीँ ल्यापटप ल्याउनु न, यहीँ देखाइदिन्छु। स्मार्ट युवा हो क्या म अहिलेको, न पढे लेखेका मान्छे छ न त्यो पुरानो अघिल्लो पुस्ताका मान्छेले मेरो कुरा पत्याउँछ नि त।
अब डेमो देखाउनु पर्यो के?
म त 2 मिनटमा गरिदिन्छु। त्यो 2 घन्टा भनेको त धेरै हो। एप्सले तपाईँलाई तुरुन्तै दिन्छ। पढ्नु पऱ्यो नि यार, होइन टेक्नोलोजी के हो भनेको। तर मैले भनेको के हो भने त्यो हस्ताक्षर अभियानलाई सम्मान गर्छु, यो राजनीतिक व्यापार हो, आफ्नो कार्यकर्ताहरूलाई इङ्गेज त गराइरहनु पऱ्यो नि त पार्टीले, होइन, यो राजनीति हो। हस्ताक्षर अभियान भनेको जहिल्यै पनि नीतिगत परिवर्तनका लागि, सैद्धान्तिक परिवर्तनका लागि, व्यवस्था परिवर्तनका लागि हुन्छ के। यसो यो ठगीसगीको नि के के हत्या बलात्कारका मान्छेहरूलाई छुटाउन हुँदैन। हस्ताक्षर अभियान त्यस्तो हो। त्यो मण्डेलाहरूको, आङसान सुकीको, बिपीको उदाहरण नदिए हुन्छ, त्यो नपढेर त्यो उदाहरण दिएको, पढाएको छैन नि त बिचारहरू, थाहै छैन के हो हस्ताक्षर अभियान, कानुन, सिद्धान्त, होइन, दर्शन। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। र मैले अघि यहाँलाई जवाफ दिँदाखेरि एग्रेसिभली भनेका केही कुराहरूमा चित्त दुखेको छ भने म त्यसमा क्षमा चाहन्छु। साथी।
पाइँदैन भन्ने खालको कुरा हो। त्यसमा सोह्रै आना प्रश्न सुरुमा नै म उहाँको प्रश्न पछि साथीहरू अलिकति जानु पनि होला हतार भएको भएर, त्यो कारणले गर्दा यो प्रश्नको उहाँको जुन तृष्णा छ त्यो तृष्णा मेटाउने कामबाट सुरु गरेर म मेरा धारणाहरू राख्छु। संविधान विपरीतको काम गर्नु हुँदैन, कानुन विपरीतको काम गर्नु हुँदैन, संविधान र कानुनको सबैले अनुपालन गर्नुपर्छ, परिपालन गर्नुपर्छ, त्यसमा म सहमति छु। श्री 5 लेखिएको वा श्री 5 बोलिएको, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहले भनिएको वा लेखिएको कारणबाट संविधानको उल्लङ्घन भयो कि भएन, म त्यति मात्र भनिदिन्छु। संविधान र कानुनको उल्लङ्घन नेकपा एमालेको विभिन्न कार्यक्रमहरूमा तपाईँ ब्यानरमा हेर्नुभयो भनेदेखि जननेता मदन भण्डारी भनेर लेखिएको छ। संविधानमा जननेता भनेर काहीँ लेखिएको छ? काहीँ छ? प्रस्तावनादेखि अनुसूचीसम्म हेर्नुहोस्, जननेता भनेर काहीँ लेखिएको छ? तर नेकपा एमालेको देशव्यापी रूपमा हुने कार्यक्रममा जननेता मदन भण्डारी भनेर ठुला ठुला ब्यानर बनाएको हुन्छ। त्यो पदवी वा उपाधि दिएको उनीहरूले, म त भन्दिनँ जननेता, सायद तपाईँ पनि भन्नुहुन्न होला, वा नेकपा एमाले भन्दा बाहिरको मान्छेले जननेता भन्दैन भने त्यो संविधान विपरीत हो कि होइन? त्यस्तै गरी काङ्ग्रेसको कार्यक्रममा तपाईँ जानुभयो भनेदेखि मान्छे भन्दैनन्, मानव भन्दैनन्, बीपी कोइरालालाई महामानव भन्छन्। महामानव विश्वेश्वर प्रसाद कोइराला भनेर लेखिएको छ। अनि संविधानमा महामानव भनेर विश्वेश्वर प्रसाद कोइरालालाई संविधानले चिन्छ? विश्वेश्वर प्रसाद कोइरालाको नाम कतै छ संविधानमा? मदन भण्डारीको नाम कतै छ संविधानमा? तर विश्वेश्वर प्रसाद कोइरालालाई महामानव भनेर जताततै ब्यानर राखेर कार्यक्रम गरेको त तपाईँ पत्रकारको हैसियतले धेरै खिच्नु भएको होला, तपाईँको क्यामेरा त्यहाँ पुगेको होला है। अनि प्रचण्डको कार्यक्रममा जानुभयो भनेदेखि गणतन्त्रका पिता भनेर जताततै ब्यानर हुन्छ। अरू त धेरै उपमा छन् उहाँका, धेरै पदवीहरू दिएको छ।
त्यो संविधानमा छ गणतन्त्रको पिता प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड हुन् भनेर छ? छैन नि। हो। अनि श्री 5लाई चाहिँ श्री 5 भन्दाखेरि अब म तपाईँलाई अझ चित्त बुझ्दो जवाब दिउँ। यो जेन्युनली कुनै प्रश्नका लागि प्रश्न र उत्तरका लागि उत्तर होइन यो है। संविधान र कानुनमा उल्लेख भएको कुराको विपरीत काम त्यस बेला मानिन्छ बोली वचन र लेखाइबाट जुन बेला राज्यको खर्च भएको हुन्छ, राज्यले त्यसमा लगानी गरेको हुन्छ। जस्तै श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको शुभ जन्मोत्सवमा नेपाल सरकारबाट खर्च भएर नेपाल सरकारको खर्चमा त्यो शुभ जन्मोत्सव मनाइएको हो र श्री 5 लेख्न वा बोल्न नपाइने हो। नेपाल सरकारको लगानी भएको हो भने चाहिँ नेपाल सरकार अन्तर्गत भएको संविधान, नेपाल सरकार अन्तर्गत भएको कानुन सबैको अनुपालन परिपालन गर्नु पर्थ्यो। तर त्यो एउटा निश्चित वर्ग, निश्चित समूहले धर्म संस्कार संस्कृतिको आधारमा श्री 5 भन्यो, वैदिक विधिको आधारमा श्री 5 भन्यो, त्यसमा संविधानको उल्लङ्घन भयो भनेर नेपाल सरकारले जुन सोधपुछ र स्पष्टीकरण माग्ने काम भयो, जसलाई गरोस् त्यो स्पष्टीकरण गर्ने, स्पष्टीकरण माग्ने काम आफैमा कानुन विपरीत र आफैमा संविधान विपरीत छ। बरु खड्गप्रसाद ओलीको पार्टी नेकपा एमाले चाहिँ संविधान विपरीतको काम गरेका म हजारवटा उदाहरण भनिदिन्छु। खड्गप्रसाद ओली अहिले सत्तामा, सत्ताको रापतापमा त्यो बलमा भएको कारणले मात्रै हो। अगाडि मैले एउटा उदाहरण भन्ने योसँग ठ्याक्क ट्याली हुने भएको कारणले जसरी श्री 5 भन्न हुँदैन भनियो त्यसै जननेता भन्न पाइएन। विश्वेश्वर प्रसाद कोइरालालाई महामानव बनाउन पाइएन, हामी जस्तै मानव बनाउनु पर्यो। प्रचण्डलाई गणतन्त्रका पिता भन्न पाइएन, सुप्रिमो भन्न पाइएन, त्यो पदवी दिन पाइएन। त्यति मात्र होइन, संसदमा तपाईँले पत्रकारको हैसियतबाट धेरै पटक खिच्नु भएको होला, त्यहाँ मार्क्स र लेनिनका गफ हुन्छन्, त्यहाँ मार्क्सवादका गफ हुन्छन्, लेनिनवादका गफ हुन्छन्। मार्क्सवाद र लेनिनवाद नेपालको संविधानमा कहाँ लेखिएको छ? संविधान सभादेखि अहिलेसम्मका संसदमा त्यो त नेपाल सरकारको खर्च भएर स्थापित र नेपाल सरकारको खर्च भएर संस्थागत संस्थापित गरिएको इकाइ हो नि, संस्था हो नि त्यो त। भने नेपाल सरकारकै खर्च गरेर स्थापित संस्थामा चाहिँ मार्क्सका कुरा गर्न मिल्ने जहाँ संविधानले चिन्दैन, लेनिनका कुरा गर्न मिल्ने लेनिनलाई संविधानले चिन्दैन, महामानव भन्न मिल्ने महामानव भन्ने कुरा संविधानले चिन्दैन, विश्वेश्वर प्रसाद कोइरालाको नाम छैन संविधानमा, जननेता भनेर चिन्दैन मदन भण्डारीलाई, सुप्रिमो वा गणतन्त्रका पिता भनेर चिन्दैन। तपाईँहरूका अझै प्रश्न छन् भने मलाई सोध्नुहोस्। त्यस कारणले गर्दा सर्वथा श्री 5 लेखिनु, सर्वथा श्री 5 भनिनु वा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव भनिनु संविधान विपरीत हुँदैन। भएको संविधान विपरीत भएको काम चाहिँ जननेता, महामानव, सुप्रिमो वा गणतन्त्रका पिता, मार्क्सवाद र लेनिनवाद जस्ता शब्दावलीहरू सरकारी खर्चमा भएको कारणले गर्दा त्यो पनि हुँदैन संविधान विपरीत, यदि सरकारी खर्चमा नगर्ने हो भनेदेखि। तर त्यहाँ सरकारी खर्चमा नेपाली काङ्ग्रेसले कार्यक्रम गरेका म हजार उदाहरण दिन्छु। नेकपा एमाले सरकारी खर्चमा जननायक भनेर लेखेको मदन भण्डारीका कार्यक्रमहरू म हजार उदाहरण दिन्छु। त्यति मात्र होइन, तिनीहरूको नाममा सरकारी खर्चमा कलेजहरू स्थापना भएको छ, मनमोहनको नाममा अस्पताल स्थापना भएको छ भने हो त्यो चाहिँ गैर कानुनी हुन्छ, जहाँ सरकारी खर्च पर्चबाट, सरकारको राज्यकोषबाट, राज्यको ढिकुटीबाट खर्च गरिएर कुनै व्यक्तिलाई प्रमोट गर्ने, व्यक्तिको महिमा मण्डन गर्ने, व्यक्तिको भजन गाउने काम गरियो भने त्यो चाहिँ संविधान र कानुन विपरीत हुन्छ। त्यसैले अस्ति श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको नितान्त व्यक्तिगत खर्चमा भएको शुभ जन्मोत्सवमा वैदिक विधि अनुसार जुन कार्यक्रम गरिएको छ त्यसलाई संविधान विपरीत भन्न मिल्दैन। त्यहाँ राज्यको खर्च पर्च छैन। त्यो समूहले श्री 5 भन्न रुचाउँछ, इभन म पनि श्री 5 भन्न रुचाउँछु। त्यो श्री 5को अर्थ भलिभाँति रूपमा अगाडि मभन्दा अगाडि बोल्ने मित्र स्वागत नेपालजीले त्यसमा प्रशस्त मात्रामा बोलिसक्नु भएको छ। त्यसैले वैदिक विधिमा श्री 5, श्री 3, श्री 4, श्री 5, श्री 6 को अर्थ के हो भनेर म त्यसलाई पुनरावृत्ति गर्दैन। अर्को एउटा कुरा यो संविधान विपरीत हुन्छ कि हुँदैन भन्ने कुरालाई नै म पुष्टि गर्न चाहन्छु। संविधानको धारा 4 मा धर्मनिरपेक्षताको बारेमा बोलेको छ। संविधानको धारा 4 मा धर्मनिरपेक्षताको परिभाषा दिएर त्यसको स्पष्टीकरण खण्डमा, तलतिर स्पष्टीकरण खण्डमा धर्मनिरपेक्षता भन्नाले सनातन परापूर्वकालदेखि चलिआएको धर्म संस्कार, संस्कृति र वैदिक परम्परा विपरीत हुने चाहिँ मानिने छैन भनेको छ। हेर्नु संविधान, धर्मनिरपेक्षता, नेपाल एउटा धर्मनिरपेक्ष राष्ट्र हुनेछ भनेर मासतिर लेख्यो। त्यसको तल स्पष्टीकरण खण्डमा तर धर्मनिरपेक्षता भन्नाले वैदिक सनातन परापूर्वकालदेखि चलिआएको धर्म संस्कार संस्कृति र वैदिक विधि परम्पराको विपरीत भन्ने अर्थ चाहिँ लाग्ने छैन भनेर त्यही संविधानले लेखेको छ। श्री 5 महाराजधिराज राजा मान्ने यो वैदिक परम्परा हो, त्यसैले संविधानले नै त्यसलाई अनुमति दिएको छ। राजा भन्न पाइयो, श्री 5 भन्न पाइयो। संविधानको धारा 4 को स्पष्टीकरण खण्डबारे संविधानले त्यो कुरा अनुमति दिएको छ। त्यसैले त्यो संविधानले अनुमति दिएको काम कारबाही कुरा गर्दाखेरि गिरफ्तार गर्नु चाहिँ संविधान र कानुनको विपरीत हो। त्यसैले
अब कारबाही गर्यो भने के गर्नुहुन्छ?
हामी अदालत जान्छौँ, अदालत जान्छौँ नि, हामी अदालत जान्छौँ, हामी अदालत जान्छौँ।
कारबाही गर्नका लागि तयारी गरिरहेको छ
अब राजनीतिमा लडाइँ भनेको त राजनीतिक लडाइँ हुन्छ। म एउटा कानुनकर्मी, म पनि अधिवक्ता हो, त्यसैले कानुनकर्मीको हैसियतबाट मैले तपाईँको यो लोकप्रिय सञ्चार माध्यमको अगाडि बोल्दाखेरि मैले राजनीति गर्ने व्यक्तिको रूपमा, राजनीतिकर्मीको रूपमा मैले बोल्नु भएन। त्यसैले अदालतको ढोका खुला छ। त्यसरी अन्याय कसैलाई पर्यो भनेदेखि अदालत गइन्छ। र मैले अगाडि तपाईँलाई भनिदिएँ, कुनै रूपमा पनि कानुन विपरीत र संविधान विपरीत श्री 5 लेख्नु होइन। त्यसो हो भने जननेतालाई मैले भनिदिएँ, जननेता लेख्नु पनि संविधान विपरीत हुन्छ, महामानव लेख्नु पनि संविधान विपरीत हुन्छ। संसदमा मार्क्सवाद र लेनिनवादको मैले रेकर्ड गरेर राखेको छु। 25 पटक यो अहिलेको 25 पटक मार्क्सवादको बारेमा कुरा भएको छ, त्यहाँ लेनिनवादको बारेमा कुरा भएको छ। तर
यो वकिल साहबहरूलाई चाहिँ कानुन लाग्दैन हो। अघि स्वागतजीले ओलीजीलाई चाहिँ श्री 4 को संज्ञा दिनुभयो नि, त्यो गर्न सुहाउँछ त वकिलले चाहिँ भन्नुहोस् त?
अब यस्तो त्यो तपाईँले भनेको श्री 4 भनेको देशद्रोह गर्ने देशका दुश्मनहरूलाई श्री 4 भनेर
बिना प्रमाण सम्माननीय प्रधानमन्त्री जस्तोलाई एउटा अधिवक्ताले त्यस्तो खालको संज्ञा दिनु कतिको उचित? तपाईँहरूले चाहिँ कानुन लाग्दैन भन्नु खोजेँ कि मैले,
कानुन प्रशस्त सबैलाई लाग्छ नि, कानुन सबैलाई लाग्छ कानुन।
अनि किन बोल्नु भएको छ त मिडियामा?
अब सुन्नुहोस्,
कानुन लाग्छ भन्नेले कानुन पनि त मान्न पर्यो नि त।
अब सुन्नु न, म तपाईँलाई भन्दैछु त, हिजो अस्ति भर्खर एकजना सांसदले, अब अहिले चर्चित पनि हुनुहुन्छ उहाँले के भन्नुभयो भनेदेखि राजालाई बम मान्ने पार्टीको मान्छे हो भन्नुभयो। तिनलाई कानुन लाग्ने नलाग्ने? कानुन नलाग्ने असभ्य जङ्गली अराजक हिंस्रक समाजको परिकल्पना गर्ने नै खड्गप्रसाद ओलीहरू हो। उहाँहरूले ल्याएको यो व्यवस्था। तपाईँको रेकर्ड हेर्नुहोस् पहिला, उहाँले के के भनेर गाली गलोज गर्नुभयो भएको थियो। राजनैतिक दल आफू विपरीतका राजनीतिक दललाई के के भनेर गाली गर्नुभएको थियो, आमा चाकडी गाली गर्नुभएको थियो। त्यो कानुन वर्जित कुरा हो, संविधान वर्जित कुरा हो, गर्न पाइँदैन त्यो, किन गर्नुभएको? त्यसैले सिकाउनु भएको छ।
भनेपछि अरूले गुखायो भने हामीले पनि गुखाने रहेछ है त्यसो भए।
कसैले खायो भने खानुपर्छ भनिरहेको छैन मैले। यो समाजको परिकल्पना र यो समाज निर्माण गर्ने काम चाहिँ उहाँहरूले गर्नुभएको, खड्गप्रसाद ओलीहरूले, प्रचण्डहरूले गरेको यो समाजको। यस्तो थिएन समाज। यसरी जसलाई पाए त्यसलाई गाली गर्न पाइँदैन थियो, गर्नु हुँदैन थियो। पाइन्थ्यो पाइँदैन थियो भन्दा पनि तपाईँको आत्माले, तपाईँको विवेकले नै गर्नु हुँदैन भन्थ्यो। अहिले तपाईँको विवेक बोल्न थाल्यो गाली गर्नुपर्छ भनेर। अहिले मेरो विवेक बोल्न थाल्यो गाली गर्नुपर्छ। गाली गरेको आधारमा चाहिँ प्रमोसन हुन्छ, त्यो सामाजिक प्रमोसन, राजनीतिक प्रमोसन हुन्छ। हो, त्यो समाज यस्तो प्रकारको समाज बनाउने काम उहाँहरूबाट भएको। त्यसैले यो समाज बनाउने काममा हाम्रो गल्ती थियो भनेर हात उठाएर आम नेपाली नागरिकहरूसँग उहाँहरूले माफी माग्नुपर्छ।
भनेको राजा आउँदैनन् भन्ने त तपाईँलाई भित्रैदेखि लागेको छ होइन? जति गरे नि आउँदैनन् भन्ने त तपाईँलाई नै थाहा छ क्या फेरि, होइन?
कसरी कसरी मैले मेरो आत्मा कसरी?
तपाईँहरूका कैयौँ प्रयासहरू असफल भइसके, अनि थाकिसक्नु भयो नि तपाईँहरू।
म तपाईँलाई अर्को उदाहरण भन्नु। राज संस्था नेपालबाट छलछामी तरिकाले, षड्यन्त्रपूर्ण तरिकाले अन्त्य गरेको र यिनीहरू आफै अन्त्य गरेको कुरामा होइन कि क्या हो, अन्त्य गरेनौँ कि क्या हो भन्छन् अहिले। किन भन्दाखेरि खोक्दा पनि तर्सिन्छन्, हाच्छिउँ गर्दा पनि, राजा हाच्छिउँ गर्दा पनि तर्सिन्छन्। श्री अब त त्यो हाच्छिउँ गर्नु पर्दैन। श्री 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 5 हामी तर्सेको भए तपाईँको मिडियाको अगाडि आएर किन बोल्थ्यौँ?
तपाईँहरू तर्सिनु भयो कि उहाँहरू?
हामी लुकेर कोठाभित्र सुतिरहन्थ्यौँ न।
मिडियामा आएर बोलेर हुन्छ त सर?
मिडिया भनेको के हो त? त्यो त सार्वजनिक स्थल हो नि त। सार्वजनिक स्थलमा बोलिसकेपछि त हामीलाई कारवाही गरे भइहाल्यो त नि।
होइन, भाषण गऱ्यो भने दुई चारवटा कार्यक्रम गऱ्यो भने आइहाल्छ नि।
तपाईँको मूल प्रश्नमा म भन्दैछु, राजा आउँदैनन् भन्ने त तपाईँहरूलाई लागेको रहेछ। यत्रो आन्दोलन भइसक्यो। पञ्चायतकालमा खड्गप्रसाद ओलीहरूले, प्रचण्डहरूले 30 वर्ष आन्दोलन गरेको थियो। तपाईँ समय अवधिकै हिसाब गर्नुहुन्छ भनेदेखि भर्खर 18 वर्ष मात्रै हुँदैछ राज संस्था।
30 वर्ष जति लाग्छ तपाईँलाई पनि, 30-35 वर्ष।
भनेपछि अझै 12 वर्ष लाग्दो रहेछ है।
सुन्नु न हजुर, अब सुन्नु न, मैले उनीहरूले जति समय लाए त्यति समय लाग्छ भने होइन, म त्यस्तो झुटो बोल्दिनँ उहाँहरूको जस्तो।
अझै 12 वर्षमा तपाईँ पनि बुझ्नु।
200 वर्ष लाग्न पनि सक्छ होला है।
तपाईँहरू भविष्यवाणी चाहिँ किन गर्नुहुन्छ त्यसो भए?
मैले के भविष्यवाणी गरेँ?
81 भित्रै ल्याउँछु भन्नुहुन्छ, तपाईँहरूका मान्छे तपाईँहरूका राज संस्थाका पक्षधरहरू।
कसले भन्यो त्योसँग सोध्नुहोस्, यहाँ डाइभर्ट हुन्छ फेरि। कसले भन्यो त्यो? म ज्योतिषीय ज्ञानमा विश्वास गर्दैन होइन, र उहाँहरूले भन्नुभयो भनेदेखि उहाँहरूलाई भन्नुहोस्, तर राजनीतिमा सधैँभरि वक्ररेखाबाट के अरे सिधा रेखाबाट मात्र हिँडिन्छ भन्ने छैन, वक्ररेखाबाट पनि राजनीति हिँड्छ। यो अहिलेको राजनीति त कति वक्ररेखाबाट हिँडेको छ, त्यसमा अहिले चर्चा परिचर्चा नगरौँ होइन। अब मैले तपाईँलाई मात्र के भनिदिएको भने म एउटा कानुनकर्मी र कानुनको विद्यार्थी भएको हैसियतले यो राजनीतिक तर्क वितर्क गरेर राजा आउने नआउने भन्ने सम्बन्धमा भन्दा पनि कानुन त र संविधान त त्यो श्री 5 भन्ने अझै चित्त बुझेन त्यसमा भने चाहिँ भन्नुहोस् है, श्री 5 भन्ने शब्दावली प्रयोग गर्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुराको मैले तपाईँलाई संविधानको धारा 4 को स्पष्टीकरण खण्ड र मैले जननेता भनिने कुरा, महामानव भनिने कुरा, सुप्रिमो भनिने कुरादेखि लिएर त्यसको मैले तपाईँलाई व्याख्या गरिदिएँ है। अब अहिले म यहाँ तपाईँलाई एउटा कुरा भनिदिउँ, त्यो अघि उहाँले मलाई नि छोडेर जानुभएको छ स्वागतजीले। हामी कानुनको विद्यार्थी, कानुन कहाँबाट बन्छ, कानुनको स्रोत के हो भन्दाखेरि, कानुन कसरी बन्छ भन्दाखेरि कानुनका विभिन्न स्रोतहरूमध्ये समाजको प्रथा, परम्परा, रीतिरिवाज, धर्म, संस्कार, संस्कृति र त्यो समाजमा जुन समाजको वा जुन देशको कानुन बन्छ त्यो देशका मान्छेहरूको चाहना, नागरिकहरूको चाहना पनि कानुनको स्रोत हो। त्यसैले विधि, परम्परा, धर्म, संस्कार, संस्कृति जुन सोह्र श्राद्धको कुरा गर्नुभयो अघि उहाँले, खाँडो जगाउने कुरा गर्नुभयो, त्यो खाँडोको उहाँले अघि प्रश्न गर्नुभएको थियो, त्यसको अझ तपाईँलाई म स्पष्ट हुने तरिकाले त्यसमा नेपालको इतिहास नबिर्सिउन् नागरिकहरूले भनेर विवाह वा यस्तै सार्वजनिक समारोह कार्यक्रमहरूमा पनि त्यो नेपालको इतिहासको त्यहाँ वाचन गरिन्छ। मलाई त्यो खाँडोको मन्त्र आउँदैन, मलाई एउटा कुरा आउँछ, त्यहाँ लास्टमा के भनिन्छ भनेदेखि भन्दै श्री तिन जङ्गबहादुरी के भन्दै पृथ्वीनारायण शाहको गाथा गाउँदै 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 गएर खैरेको थाप्लोमा ट्वाक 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 भनिन्छ। त्यो भनेको के हो भन्नुहुन्छ भने ब्रिटिससँग नेपाल जोगाउनको लागि नेपाली सेनाले, नेपाली फौजले गरेको आन्दोलनको त्यहाँ व्याख्या छ, के अरे युद्धको व्याख्या छ त्यहाँ हो। त्यो भनेको के हो भन्नुहुन्छ भनेदेखि ब्रिटिस फौजहरूसँग गरेको नेपालले गरेको आन्दोलन लडाइँको बारेमा त्यहाँ नेपाली फौजको प्रशंसा गरिएको छ। अब मैले तपाईँहरूको लामो समय लिन्न, यो खास गरी श्री 5 को संवैधानिक र कानुनी व्याख्याको बारेमा मात्र मैले भन्न चाहेको थिएँ, तपाईँहरूको चित्त बुझे जस्तो छ। अब यहाँ एउटा कुरा के छ भन्दाखेरि अहिले अघि तपाईँहरूले पनि मलाई सोधिसक्नु भएको छ, उहाँले त सोध्नुभयो, यो राजनीति धेरै बिथोलिएको कारणले गर्दाखेरि राजनीति भ्रष्टीकरणतिर अपराधीकरणतर्फ नेपालको राजनीति गएको कारणले गर्दा अब के हुने हो? नागरिक तपाईँ हामी पनि त नागरिक हौँ, नागरिक भएर सोच्नु पऱ्यो, पार्टीमा अर्थात् दलमा विभाजित भएर भन्दा पनि पहिले त नेपाली हुनु पऱ्यो, जन्मिँदाखेरि त हामी नेपाली भएर जन्मेका हौँ। यो नेपालको राजनीतिलाई सङ्ल्याउनेतिर, नेपालको राजनीतिलाई धुमिल हुन नदिनको लागि चाहिँ पत्रकार, वकिल, शिक्षक, डाक्टर यी सबैले आफ्नो दलगत व्यक्तिगत जे जे स्वार्थ छ त्यो स्वार्थबाट मुक्त भएर देशका बारेमा सोचिदिनु पर्यो। र जुन जुन नयाँ नयाँ दलहरू आउँछन्, जस्तै अघि राष्ट्रिय स्वतन्त्र पार्टी, घन्टा पार्टीको बारेमा, हाम्रो के अरे घन्टी चिन्ह भएको पार्टीको बारेमा पनि धेरै यहाँ व्याख्या भयो। यो सिग्नेचर क्याम्पेनको बारेमा, हस्ताक्षर क्याम्पेनको बारेमा पनि भयो। म तपाईँहरूको यो लोकप्रिय सञ्चार माध्यमको अगाडि भनिदिउँ, अहिले रवि लामिछानेजी पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ। उहाँसँग हामीले अलि अगाडिदेखि नै भेटघाट र उहाँ राजनीतिमा आउने भन्ने हामीले त्यो जानकारी पाइसके पछाडि उहाँलाई राजनीतिको बारेमा तपाईँ यसरी राजनीतिलाई अगाडि लानुहोस्, अगाडिका राजनीतिक दलहरूले यो यो तरिकाले देश बर्बाद गरिसकेका छन् भनेर यो यो तरिका भनेको के हो भन्दा तथ्य प्रमाण दिएर, जस्तै हामीले बालुवाटारको जग्गा माधव कुमार नेपाल र बाबुराम भट्टराई प्रधानमन्त्री भएको समयमा जसरी अपराधीकरण गरेर सरकारी जग्गामा मोही कायम गराएर त्यो जग्गा खाने काम गरियो र आफूले पनि खाने काम गरे माधव कुमार नेपालहरूले, त्यसका यथेष्ट प्रमाणहरू हामीले सङ्कलन गरेका थियौँ। जुन बेला उहाँ राजनीतिमा प्रवेश गर्नुभएको थिएन र लोकप्रिय थियो उहाँको कार्यक्रम, त्यो लोकप्रिय कार्यक्रममा उहाँले चाहिँ यही उहाँले चलाएको सिधा कुरा जनतासँग भन्ने न्युज 24 को कार्यक्रम उहाँले सञ्चालन गरिरहनु भएको थियो। त्यो बालुवाटार जग्गा घोटाला काण्डका यथेष्ट प्रमाणहरू हामीले सङ्कलन गरेर नेपाल सरकारका विभिन्न निकायमा, तपाईँहरूलाई थाहा छ, कहीँ पनि कारवाही हुँदैन। किनभनेदेखि तलदेखि माथिसम्म यो अरबौँ खरबौँको भ्रष्टाचारमा तलदेखि माथिसम्म सेटिङ छ, इभन अदालतमा रहेछ, त्यो समेत हामीले भन्न बाध्य भयौँ। कानुनकर्मी हुँदाहुँदै पनि सबैतिर हामीले उजुरी गर्दाखेरि कहीँ कारवाही नभइसकेपछि हामी यसलाई सार्वजनिकरण गर्नुपर्छ मिडिया मार्फत, सञ्चार माध्यम मार्फत भनेर हामी रवि लामिछाने त्यसबेला चर्चामा पनि रहेका सञ्चारकर्मीको रूपमा उहाँ कहाँ प्रमाण लिएर गएका थियौँ। त्यसमा म तपाईँलाई यो छलछामी झुटो बोलेर उहाँको राजनीति मा अहिले अप्ठ्यारो परिरहेका बेलामा अझ अप्ठ्यारो पार्ने मेरो मनस्थिति होइन। मेरो मात्र मनस्थिति र मेरो मात्र इन्टेन्सन, नियत भनेको के हो भन्दाखेरि नेपालमा राजनीति एकपछि अर्को, काङ्ग्रेस पछाडि एमाले, एमाले पछाडि माओवादी, यसले आएपछि त के के न गर्ला, अब त्यो माओवादी पछाडि पनि त्यसले पनि काम नगरिसके पछाडि अहिले अर्को, होइन? यसरी राजनीतिक दलका जन्म हुँदै जाने, च्याउ जस्तै उम्रिँदै जाने अनि त्यसमा भरोसा गर्दै जाने नेपाली नागरिकहरूले तिनीहरूको पृष्ठभूमि कसैलाई जानकारी थाहा नहुने। मैले यो त्यस कारणले गर्दा जानकारी मात्र दिन खोजेको कि हामीले सबै प्रमाणहरू लिएर गयौँ र उहाँलाई दियौँ। म यो सञ्चार माध्यमबाट प्रसारण गरिदिन्छु, गजब प्रमाण ल्याउनु भएछ भनेर खुसी हुनुभयो। एक हप्तासम्म आलटाल गर्नुभयो, त्यो प्रमाण बोकेर जसले जग्गा खाए ती जग्गा खाने खानेका घरमा पुग्नु भएछ। यो म अहिले तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तक मित्रहरू कोही आएर ल यिन दिल्ली बजार के अरे उहाँ कारागारमा रहेको ठाउँमा यो कुरा उहाँको अगाडि बोल भनेर भन्नुहुन्छ भनेदेखि म बोलिदिन्छु उहाँको अगाडि, र तिथि मिति गते बार समय भनिदिन्छु उहाँको अगाडि। जसले बालुवाटारको जग्गा खाने काममा मिनबहादुर गुरुङ, शोभाकर ढकाल लगायतका जो जो व्यक्तिहरू थिए उहाँकामा त्यो फाइल बोकेर जानुभएको छ, त्यो फाइल हामीले उपलब्ध गराएको थियौँ। एक हप्ता पछाडि हामीले फेरि फलोअप गरेर ताकेता गरेर तपाईँले त यो अरबौँको नेपालको